यथार्थ के हो भने 7% चाहिँ इथिकलमा जान्छ, त्यसलाई केही टिकट केही पनि पैसा पर्दैन, श्रमिकले तिर्न पर्दैन। त्यस्ता 17,500 व्यक्ति वार्षिक जिरो कस्टमा जान्छ। त्यो जिरो कस्टमा नेपाल सरकारले अथवा सम्बन्धित गन्तव्य मुलुकको सरकारले जेसुकै निर्णय गरोस्, त्यो इथिकल रिक्रुटमेन्टले केही पनि फरक पर्दैन, किनकि त्यो हाम्रो पोलिसीले गर्दा होइन अथवा त्यो गन्तव्य मुलुकको पोलिसीले गर्दा होइन, त्यो चाहिँ इम्प्लोयरको र यो इम्प्लोयरको फोकस्ड कारणले गर्दा चाहिँ इम्प्लोयरले जुन आफ्नो पोलिसी जुन लागू गरेको छ नि त्यसको कारणले त्यो लागू भयो। इम्प्लोयरले चाहेर भएको हो त्यो, किनकि जुन इम्प्लोयरले फ्री भिसा फ्री टिकट अथवा जिरो कस्टमा मान्छे लग्छ, इथिकलमा मान्छे लग्छ, त्यो इम्प्लोयरले आफ्नो प्रोडक्सन अथवा आफ्नो प्रोडक्ट इम्पोर्ट एक्सपोर्ट गर्छ बाहिर कन्ट्रीमा, र जसले उसको सामान किन्छ उसले उसलाई भनेको हुन्छ, यदि तिमीहरूको फ्याक्ट्रीमा यदि लेबर एक्सप्लोइटेसन भएको छ भने म तिमीहरूको सामान चाहिँ किन्दिनँ भनेर उनीहरूले भनेको हुन्छ। त्यही भएर त्यो डरले उनीहरूको बिजनेस नगुमोस् भनेर त्यो डरले चाहिँ उनीहरूले यो इथिकल चाहिँ एकदम फोर्सफुल्ली चाहिँ एकदम राम्ररी पालना गरेर नेपालबाट 17,500 वार्षिक मान्छे चाहिँ लग्दैछ। जुन पर्सेन्टेजमा हेर्ने हो भने 7% चाहिँ यो हो। त्यसपछि 10%ले जति चाहिँ यो टिकट पनि दिन्छ, भिजा पनि दिन्छ र यो सर्भिस फी पनि दिन्छ, अरू कुराहरू दिँदैन। यो चाहिँ 10% जति छ र यो 10 र 7 हामी जोड्यौँ भने 17% जति यो फ्री भिसा फ्री टिकट अन्तर्गत ओके हो र बाँकी 83% जुन छ यो हाम्रो जाने व्यक्तिहरू उनीहरूको चाहिँ यो फ्री भिसा फ्री ticket policy follow भएको छैन। यो कागजमै छ अहिले पनि, यो 10 वर्षदेखि कागजमै छ, यो लागू चाहिँ भएको छैन। हामीले इन्टरनेसनल प्लेटफर्ममा चाहिँ हामीले फ्री भिसा फ्री टिकट लागू गरेका छौँ भनेर भनेका छौँ, तर यो लागू भएको अवस्था छैन। यो ठगी जुन भइरहेछ, किन भइरहेछ भने एउटा झुटो कुराले छोप्नको लागि अर्को झुट बोल्नुपर्छ नि, यो हो त्यस्तै हो। यो एउटा फ्री भिसा फ्री टिकट हामी लागू गरेका छौँ, यो कुरालाई साबित गर्नलाई अर्को झुट बोल्नुपर्छ। अर्को झुट बोल्नको लागि चाहिँ त्यो पैसा थप्या थपै छ र त्यो श्रमिकमा त्यो भार थपेको छ। यसलाई इन्ड गर्नलाई यो फ्री भिसा फ्री ticket revise गर्नै पर्छ र त्यो रिभाइज गर्नको लागि हामीले यो कार्यदल गठन गरेर एउटा रिपोर्ट चाहिँ ल्याएका छौँ। त्यो रिपोर्टले अब हामीले अब यता पनि ल्याउला, क्याबिनेट पनि लगाउला, छलफल गरौँला, यसलाई रिभाइज गर्नलाई यो कतिसम्म गर्न सकिन्छ त्यो यसमा गरौँला। त्यही भएर फ्री भिसा फ्री टिकट यहाँले उठाउनु भएको त्यो बैठकको कुरा हामीले रिपोर्टसम्म पुर्याएका छौँ। त्यसपछि अब एजेन्ट अनडकुमेन्टेड एजेन्टको कुरा गर्नुभएको थियो, एजेन्टहरूको एकदम बिबिकी भयो, गाउँघरमा पुरै छिर्यो, यो कुरा एकदम सत्य हो। यो हामी एजेन्टलाई क्लिनअप गर्नको लागि हामीले चाहिँ अस्ति एउटा सूचना जारी गऱ्यौँ। जो जो व्यक्ति एजेन्टहरूबाट पीडित हुनुहुन्छ त्यो एजेन्टहरू कहाँ कहाँ छ, कहाँ कहाँ बस्छ, तिनीहरूको लाइभ लोकेसन सहित हामीले एउटा प्लेटफर्म मार्फत लिएर 92 जनाको चाहिँ अहिलेसम्म हामीले अनुसन्धान गरेर हामीले त्यो पठाइसकेका छौँ सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा, त्यो पक्रेर पठाइदिनको लागि। उहाँहरूले त्यो एजेन्टहरूले पक्रेर पठाउनुहुन्छ। त्यसपछि उहाँहरूको कुरा सुन्दा के हुन्छ भने एजेन्टहरूको कुरा सुन्दा हामीले त्यो मान्छेलाई जब गरिदिएको हो, हामीले उनीहरूको काम गरिदिएको हो त्यस्तो भन्ने र उनीहरूले अब आफ्नो कुरा त उनीहरूले छोप्नलाई भनि नै हाल्छ, तर त्यो एजेन्टलाई हामीले डिस्करेज गर्नपर्छ। त्यो एजेन्टलाई डिस्करेज गर्नको लागि हामीले चाहिँ नयाँ ऐनमा चाहिँ हामीले एजेन्टलाई हटाएका छौँ र यो एकदम एजेन्टसँगको कनेक्सन पनि लेख्यो भने कारवाही गर्ने कुराहरू पनि लेखेको छ त्यसमा। त्यही भएर एजेन्टलाई हामीले डिस्करेज गर्ने।